तपाईले हामीलाई खेदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयो, तर तपाईले हामीलाई प्रशस्तको ठाउँमा ल्याउनुभयो। म तपाईको मन्दिरमा होमबलि सहित आउनेछु र तपाईसित गरेका भाकल पूरा गर्नेछु। प्रियजनहरू, आऊ हामी परमप्रभुको वचन, सुन्दर वचन पढौँ, उहाँको मिठो वचन। म कष्टमा भएको समयमा मेरो ओठले प्रतीक्षा गरेको तथा मेरो मुखले उच्चारण गरेका भाकल, म तपाईलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाको बलि म साँढे र बोकाहरू चढाउनेछु। सेला। परमेश्वरसित डराउनेहरू सबै आऊ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। प्रियजनहरू, हामी परमप्रभुको स्तुति प्रशंसा चढाउँ। तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। प्रियजनहरू, हामीहरूलाई परमप्रभु येशूले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ आफ्नो सन्तानहरूलाई।